साधना गर्दाखेरि हामी एकदम गहिरो अवस्थामा गएका हुन्छौँ।
हजुर।
त्यो गहिरो अवस्थामा भनेको हाम्रो पहिलाको जन्मको संस्कारमा पनि हाम्रो भेट हुन्छ भनौँ, अथवा हामी त्यहाँ पुगेका हुन्छौँ भनौँ। पहिलो जन्ममा चाहिँ यो महायानीको साधना गरेको हुनसक्छ, गरेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो नाम आयो। यो नाम भनेको चाहिँ पद्मसम्भव बुद्धसँग जोडिएको नाम हो र पद्मसम्भव बुद्धको यसलाई ब्लेसिङ पनि मान्न सकिन्छ।
हजुर। ए हजुर।
तपाईँको साधनादेखि पद्मसम्भव बुद्ध प्रेरित भएर खुसी हुनुभएर तपाईँलाई इसारा गर्नुभएको हो र यो जुनीमा पनि तपाईँले यही साधना गर्नुभयो भने राम्रो हुन्छ भन्ने पनि आयो। अनि त्यसपछि मेरो अलिअलि साधना चाहिँ मैले महायानीको साधना पनि गरेको गुरुहरूसँग। त्यसमा चाहिँ वाङ लिने भन्ने हुन्छ।
हजुर।
अनि त्यहाँबाट हामी यता हिन्दू सनातन धर्मअनुसार हामीले दीक्षा लिने भने जस्तै त्यहाँ चाहिँ वाङ लिने सिस्टम हुन्छ। वाङ लिएर साधना पनि सुरु गरिन्छ। तर म महायानीको राम्रो अभ्यासी, रेगुलर अभ्यासी चाहिँ होइन। अब मैले साधना पाएको छु। मेरो साधना चाहिँ मौन साधना हो र समयअनुसार मलाई मिल्यो भने कहिले कहिले यही अब मौन बस्दाखेरि मनले मौनमा जान मनलाई गाह्रो भयो भने पनि यो साधना समायो बित्तिकै फेरि मौनमा गइहाल्ने। यसरी अलिअलि मैले महायानी साधना पनि गर्छु।